यहाँ चाहिँ यो हाल्नु पर्ने क्या।
जिरा हाल्नु भएको थियो त त्यो उयोमा। मैले एकछिन गरिदिनु है।
म गएँ घर पनि फेरि मधेसीहरू छैन नि साथीहरू, म चाहिँ गएँ है।
ल ल।
अब ग्रोसरी सामान किन्नको लागि अलिकति सरसामान सिद्धिएको छ, अनि म चाहिँ गएर आउनु पऱ्यो। यसलाई घर रुँगाइराखेको छु, यो भर्खर उठिरहेको छ महाराज।
चाबी लाउनु भयो?
चाबी लाउनु त निस्किन जस्तो छ भनेपछि
लाउनु न। होइन, नलाउनु ल, तपाईँले त्यस्तै भन्नु, मैले नलाइरहनु।
म लाउँदिनँ मेरो सामानहरू तँलाई जिम्मा। यहाँ यता टिपी कोठा पनि टिपी बोकेर चल्दिन्छ चोरहरूले, एटिकहरूले यहाँ। अनि त्यसपछि जाँदैछु म, के 20 मिनट पनि लाग्दैन त्यहाँ गणेशस्थानबाट आउनु। के चाहिँ त्यो
होइन, म कहीँ निस्क्यो, तपाईँ आउनु, तपाईँ गएर त्यही।
बच्चाहरूको त्यो उयो छ सस्दैन त, तेरो कामै चाहिँ के छ जा बाहिर जाने भन्छु क्या। काम चाहिँ के छ क्या, जब के छ कि घर टाढेको छस् कि लिएर घरमा टाढो दिएको छस् कि मलाई ला सागसब्जी भनेर, कि मासु बोकेर आउँछस् कि बेलुकी सिधै गएको मान्छे बाङ्गो बनेर आउँछस्। अनि हेलो हाई नमस्ते अनि welcome to my channel another vlog है। न्यू डे न्यू ब्लग सुरुवात गरिसकेँ अहिले दिउँसोको 1 बजीदेखि होइन। म ग्रोसरी सामान लिएर पनि आइसकेको छु, अलिकति सपिङ गरेर केही चिजहरू घरमा सकेका कुराहरू चाहिँ लिएर आइसकेँ है। साथीहरू हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र गर्मीमा अहिले चाहिँ गर्मी पनि होइन जाडो पनि होइन, ठिक्कको वेदर छ नि त, रमाइलो गर्दै हुनुहुन्छ होला। अनि हामी पनि यो वेदरमा चाहिँ अलिक ठिक्क गर्मी जाडो तर अलिकति हावाले चाहिँ घाँसखुट्टा फुट्नेहरू भइरहेको छ है। अनि त्यही हो। अनि साथीहरू आजको भ्लगमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्दै जानुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेबिका फ्यामिली भ्लगलाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एकदम एकदम धेरै चाहिँ हजुरहरूलाई चाहिँ आशा गरेको छु है। जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु रेबिका फ्यामिली भ्लगलाई। अनि साथीहरू अब के के लिएँ त हेर्नु होला यहाँ है त। मैले चाहिँ काश्मीरी मिर्च, मैले चाहिँ खानामा कहिलेकाहीँ अलिकति हुन्छ नि रेस्टुरेन्ट पारामा अलिकति कलरफुल देखाउनुको लागि त्यस्तो पनि खानुपर्छ नि त कहिलेकाहीँ होइन, त्यसको लागि यो कलरको पिरो चाहिँ हुँदैन, कलर अलिअलि पिरो हुन्छ, त्यसको लागि लिएको। अनि बच्चाको उयो थिएन, टमेटो केचप थिएन, यहाँ चाहिँ एकदम चिल्लीवाला मात्रै पाउँछ क्या। ला ड्रगको फेरि टमेटो चिल्ली बोकेर आएछु हो म त, स्विट एन्ड स्पाइसी। यो बच्चाले खाँदैन क्या, फेरि यो चेन्ज गर्नु जानुपर्ने हुन्छ होइन। लाइक केचप कि केचप भन्थ्यो, केचप किनेर ल्याइदिएको, यस्तो परेछ। अनि टमाटर केचप लिएर आएँ। बच्चालाई टमेटो सस भएन भने त के के खानेकुरा खानु मन गर्दैन नि त, आलुहरूमा सस चाहिन्छ। अनि टमेटो सस चाहिँ चिल्ली परेछ। यो चस्मा लगाएर गए पनि के भएको, त्यहाँ गएर आएपछि जहिले यस्तै हुन्छ, मेरो डबल पर्छ कि चिल्ली न केचपै भनेर उठाएको यसो हेरेर खै के गरेँ गरेँ मैले है। अनि त्यसपछि उता टोइलेटको हर्पिक पनि त लिएर आएँ लिक्विडवाला, यो चाहिँ मलाई एकदम मनपर्छ, रेड कलरमा, अलिकति महँगो भए पनि। अनि चिया छान्ने थिएन, अलिकति त्यो पुरानो भइसकेको थियो, त्यो लिएर आएँ। तोरीको भुटेको तेलहरू चाहिँ यो चाहिँ यतैबाट लिएर आएको। अनि त्यही केचप मसला त्यो उयो छान्ने, अनि त्यसपछि हर्पिक अनि सरफ लिएर आएको थिएँ, सरफ चाहिँ उतैबाट लिएर आएको, चप्पलहरू चाहिँ है। यो चाहिँ पसलबाट लिएर आएको, पप बिस्कुट पनि छ यहाँ साथीहरू। अनि त्यति नै, अरू त के र। अनि त्यसपछि चाहिँ चस्मै लगाएर गए पनि आँखा चाहिँ के भएको मेरो होइन, त्यस्तो भएछ है। यहाँनिर यो चाहिँ यो कालो चाहिँ चटपटेको लागि बनाएको धनियाँ भुटेको होइन, यो चाहिँ मसलाको लागि थोरै पिसेको छु, थोरै लिएको छु मसला पनि। अनि जिरा धनियाँको धुलो चाहिँ पिसेको अलरेडी छ, मैले थोरै नै भुटेँ होइन। अनि यो जिरा यसरी धोइवरी सुकाएको थिएँ, यति नै पिस्छु, थोरै नै ल्याएको थिएँ जिराको प्याकेट पनि। अनि भुटेर राखिदिएको छु। अब अहिले सेलाउँछ, अनि त्यसपछि मिक्सर गर्छु म चाहिँ होइन। यो आमा छोरी चाहिँ यहाँ छौँ। ल म भन्दा अर्को बन्नेको फेरि बाफ्रे हेर्नु न साथीहरू, यो 8 वर्षमा मान्छे यत्रो हुन्छ भनेर सोचेको थिएँ। मेरो हाइट चाहिँ 5 फिट होइन, 8 वर्षमा 5 फिट हुन आँटिसक्यो यहाँनिर। यति छै खै मलाई कति भेट्छ नतन्का न, तल तल तल
कस्तो यस्तो हुनु
यो हो सिधा। यहाँ हेर्नुहोस् है साथीहरू, मेरो हाइट चाहिँ 5 फिट ट्याक्कै छु, तल पनि छैन माथि पनि छैन यो। अनि 8 वर्ष होइन अलिकति तल छ, 8 वर्ष भएको छ यसको एज।
चल्दैछु।
अस्ति 8को बर्थडे मनाइदिएको, यत्रो भइसक्यो यो, यत्रो यत्रो। प्रार्थना छैन, जाउँ न, प्रार्थना सुतिरहेछ। अनि फेरि थुक्पा पनि लिएर आइसकेको थिएँ नि त नुडल्स। अनि त्यसको लागि आलु र थुक्पा बनाउने कोसिस गरेको थिएँ र मैले आलुको झोल मजाले यहाँ अदुवा लसुनको पेस्ट लाएर तेल लाएर मेथी पड्काएर झोल चाहिँ यति बबाल बनाएको छुइनँ आज चाहिँ है, मजाले ठिक्कको, लेदो पनि होइन ठिक्कको। यसमा चाहिँ आलु थुक्पा बनाएर अचार मसला पनि भुटिहालेँ, धनियाँ कालो बनाएर त्यसको मक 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 बास्ना अघिदेखि कोठाभरि हरहर भइरहेको थियो क्या। त्यो दिउँसो चाहिँ मैले पेलेको थिएँ। अनि बेलुकी यो चाहिँ बेलुकीको क्लिप हो, 5:30 पनि भइसकेको छ। बुढालाई पर्खेको आउनु भएन, खाना नखाम्ला यही खाएर बसौँला भनेको के गर्नु होइन, बुढालाई खाना त भाते बुढा हो, खाना पकाएर त दिइहाल्नुपर्छ क्या, खाना नै खाने भनिसकेपछि त मेरो केही चल्दैन है। अनि साथीहरू यसरी बनाएँ झोल। यो झोलको रेसिपी हजुरहरूलाई चाहिन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला है, एकदम मिठो हुन्छ यसरी घरमा बनाएर आफूले हेल्थी खाना त होइन तर पनि बाहिरको धुलो धुवाबाट चाहिँ हामी चाहिँ बच्छौँ है। घरमा यसरी मिहिनेत गरेर पकाएर खायो भने धेरै क्वान्टिटी पनि हुन्छ, अग्गमनै गरी मजाले खाइन्छ नि त। हामीलाई चाहिँ आलु थुक्पा नि के एकदम मनपर्छ, एकपल्ट खाएपछि 3-4 दिन लगातार त्यही मात्रै हुन्छ क्या।
नै।
गजबको यस्तो दामी आलु थुक्पा मैले बनाएर अब म चाहिँ मजाले खान्छु है। नानीहरू पनि आउँदैछ खानुको लागि। ओहो मेरो छ त्यहाँनिर यस्तो।
आलु पो हालिरहेको प्रार्थनाले डङ्की डङ। होइन, ऊ त लेमन टी हालेको। Lemon tea. Video खिच्नु भएको।
आज चाहिँ हाम्रो आलु थुक्पा पार्टी भइरहेछ साथीहरू है।
म त थालै थाल्छु।
उसले चाहिँ आफै बनाएको, स्यारुनले चाहिँ यहाँ बहिनीलाई नै बनाएर दिएको, यसले त्यति साह्रो खाँदैन, बमिट आयो भन्दैछ।
म चाहिँ काँक्रा चाहिँ खाएको।
काँक्रा खा, काँक्रा जे रुच्छ त्यही खाऊ तिमी चाहिँ, तिमी यस्तो खाँदैनौ जे पाए त्यही। सबै छायो। यता हेर्दै चाहिँ अब श्रीमानले यहाँ पोर्क आन्द्रा भुँडी लिएर आउनुभएछ, मैले चाहिँ बोइल गरिदिँदैछु। अनि त्यसपछि श्रीमानलाई पनि भोक लाग्यो अरे, आज खाजा नखाए आएको बुढी भन्नुभएको थियो। मैले चाहिँ आलु थुक्पा नि यति पकाइरहेको थिएँ, त्यही हुन्छ खाना सबैलाई भनेर गरेको। हामीले चाहिँ धेरै धेरै खाएर भुँडी टस्स भएर बसिरहेको छु। मैले श्रीमानलाई पनि भोक लाग्यो अरे, मैले यहाँ बनाएर उसलाई लगिदिँदैछु। अनि मैले चाहिँ 2 दिन भएर चाहिँ दबाई खान बिर्सेको भन्दा पनि दबाई सिद्धेको रहेछ। अनि त्यतिकै मैले पनि केयरलेस गरिरहेको थिएँ, मलाई चाहिँ गाह्रो भइरहेको थियो यो खाइसकेपछि चाहिँ होइन, धेरै खानेकुराहरू खानु पनि हुँदैन नि त मैले, अनि गाह्रो हुन्छ मलाई, अनि त्यही भएर अनि मलाई चाहिँ गाह्रो भयो। अनि आजको भ्लग भिडियो चाहिँ के गरौँ के गरौँ भन्दै थिएँ। अनि श्रीमानले नै खाना बनाइदिने भनिसकेपछि मैले चाहिँ त्यहाँनिर खोर्सानी थिएन क्या, हरियो खोर्सानी सिद्धिएको थियो। अनि तरकारी लाउनुको लागि चाहिन्छ नि त धुलो खोर्सानी बच्चाहरूलाई झिकिदिइसकेपछि त। अनि त्यही हो चाहिँ उसलाई आउँदैन त्यो बनाउनु, त्यो चाहिँ मैले बनाइदिँदैछु। अनि मैले चाहिँ भिडियोहरू बनाइनँ, यहाँभन्दा उता चाहिँ सुट गरिनँ, मैले चाहिँ आराम गरेर रेस्ट गरेँ है। उसले चाहिँ मेखे आन्द्रा भुँडी अनि बिहानकै भात उब्रिएको थियो कि, अनि त्यही अनि दालहरू तरकारी चनाका आलुको तरकारी पनि बिहान पकाएको थियो, त्यही थियो। अनि उसले चाहिँ मेखे भुटेर त्यहीसित खाना खायो साथीहरू। अनि मैले चाहिँ यो खोर्सानी भुटेर मिक्सरमा पिसेर चाहिँ अनि म चाहिँ उता रेस्ट गर्नु गएँ कि, अनि भिडियो सुटै भएन है साथीहरू। अनि आजको भिडियो चाहिँ म यहीँ इन्डिङ गर्छु। अनि भोलि अर्को भ्लगमा हजुरहरूसँग आउने नै छु भन्दै बाचाको साथमा अनि हजुरहरूको पनि साथ र सपोर्टको साथ गरेको छु, एकदम आशा लिएको छु भन्दै हजुरहरूसँग बिदा माग्दै भिडियोलाई यहीँ एन्डिङ गर्दछु है त साथीहरू। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, हेरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, ताकि म अगाडि बढ्न सकौँ। भोलिको दिनमा केही सपोर्टहरू तपाईँहरूको सहयोगले म पनि केही गर्न सकौँ भनेर।